लघुकथा लेखौँ। राष्ट्रिय टेस्ट।
नमस्कार। 2080 साल पौष 4 गते बुधबार, 2023 डिसेम्बर 20 तारिक लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम लघुकथा वाचन र ती वाचित कथाहरूमाथिको विमर्श कार्यक्रमको आज हामी 792 श्रृङ्खलामा आइपुगेका छौँ। आजका मितिसम्म 792 श्रृङ्खलासम्म सफलतापूर्वक हामीले यो कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ। आजको यस कार्यक्रमलाई पनि 8:30 बजेको समयसम्म यहाँहरूको साथ सहयोग हुनेछ र आजको कार्यक्रम पनि हामी पूर्ण रूपले सफल पार्नेछौँ भन्ने विश्वासका साथ म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज वाचित लघुकथाहरूमाथि विश्लेषण गर्नका लागि, पाठकीय दृष्टिकोणले विश्लेषण गर्नका लागि हाम्रो प्रशिक्षकको रूपमा टङ्कबहादुर आले मगर हुनुहुन्थ्यो। काम विशेषले आज उहाँ उपस्थित हुन नसक्ने कुरा जानकारीमा आएको छ। यसर्थ आजको कार्यक्रममा विश्लेषणका लागि हामीसँग हाम्रो व्यवस्थापक एडमिन मनोहर पोखरेल उपस्थित हुनुहुनेछ। म यहाँहरूलाई उहाँ उपस्थित गराएर कथा वाचन म गर्ने नै छु। र सर्वप्रथम अहिले म यहाँ धेरै साहित्य अनुरागी लघुकथा प्रेमी महानुभावहरूलाई म देखिरहेको छु। अनुग्रह राणा मगरले हामीलाई निहालिरहनु भएको छ, निर्मला बरालले पनि निहालिरहनु भएको छ, नन्दलाल आचार्य छान्तले पनि निहालिरहनु भएको छ। म प्रत्यक्ष सहभागी भइदिनु हुन पनि म अनुरोध गर्दछु। त्यसै गरी नन्दलाल आचार्यले नमस्कार भन्दै हुनुहुन्छ, भीमा भुजेलले पनि नमस्ते भनेर उहाँले हामीलाई उपस्थिति जनाइसक्नु भएको छ। म स्वागत सम्मान गर्न चाहन्छु। खगेन्द्र बस्याल सरले पनि हामीलाई निहालिरहनु भएको छ। सर कृपया प्रत्यक्ष सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। निर्मला बराल बेहुलालाई लिएर जन्ती नै आए झैँ लाग्यो मिठो सने बाजाको धुनसँग भनेर नमस्कार गर्दै हुनुहुन्छ। निर्मला बरालज्यूलाई पनि मैले नमस्कार टक्र्याएँ। खगेन्द्र बस्याल सरले नमस्कार सम्पूर्ण लघुकथाका मनमुटुहरूमा काठमाडौँबाट नमस्कार भन्दै हुनुहुन्छ। खगेन्द्र सर काठमाडौँ आइपुग्नु भएछ। ल सरलाई काठमाडौँमा पनि स्वागत छ र आजको कार्यक्रममा पनि म स्वागत गर्न चाहन्छु। अनुग्रह राणा मगर सरले नमस्कार सम्पूर्ण लघु कथाकार साथै आजको प्रस्तुताज्यूलाई भन्दै हुनुहुन्छ। मैले यहाँलाई पनि स्वागत सम्मान गरेँ र आजको कार्यक्रममा यहाँको भव्य उपस्थितिको मैले अनुभव गरेको छु। त्यसै गरी अहिले श्रेष्ठ धीर कुमारले पनि निहालिरहनु भएको छ। मन्दिरा चापागाई, पदम प्रसाद दाहालले यहाँ विष्णु भण्डारी, एन्जल निलो निहालिरहनु भएको म देखिरहेको छु। त्यसै गरी मन्दिरा चापागाईले हार्दिक नमन श्री प्रसाद सर लगायत सम्पूर्णमा भन्दै हुनुहुन्छ। यहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। एन्जल निलुले हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ। यहाँलाई धन्यवाद छ र चाहिँ यहाँलाई पनि कार्यक्रममा स्वागत छ। विष्णु भण्डारी नमस्कार सम्पूर्ण लघुकथा प्रेमीज्यूहरूमा भन्दै हुनुहुन्छ। धन्यवाद छ म्याम र यहाँलाई पनि कार्यक्रममा स्वागत छ। म अब धेरैजना साथीहरू उपस्थित भइसक्नु भएको छ र हाम्रो कार्यक्रमको समय सुरु भइसकेको छ। यसर्थ म सबैजनालाई स्वागत सम्मान गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आज हामीसँग हामीले प्रमुख अतिथिको रूपमा एकजना व्यक्तित्वलाई प्रत्येक दिन निम्त्याएका छौँ र उहाँलाई हामी यहाँ उपस्थित गराउनेछौँ। म आशा गर्छु हाम्रो प्रमुख अतिथि पक्कै पनि हामी बीचमा उपस्थित हुनुहुनेछ र म उहाँको थोरै यहाँ परिचय राख्न चाहन्छु।
सुवर्णलक्ष्मी श्रेष्ठ र भरतबहादुर श्रेष्ठको सन्तानको रूपमा जन्म लिनुभएका 2017 साल असार 25 गते सप्तरी जिल्लाको पकरी 6 सोनरामा जन्मनुभएका, हाल मध्यपुर ठिमी 1 मनोहरा प्लानिङ भक्तपुरमा बसोबास गर्नुहुने, नेपाली विषयमा स्नातकोत्तर बीएल र बीएड अध्ययन गर्नुभएका, निजामती र प्राध्यापन सेवामा सेवारत रहनुभएका र साहित्यमा अभिरुचि राख्दै 2 दर्जन भन्दा बढी साहित्यिक कृतिहरू प्रकाशित गरिसक्नुभएका। उहाँको साहित्यिक उपनाम हो निमिष अभिमन्यु। उहाँले 2028 सालमा बसन्त शीर्षकको कविताबाट आफ्नो साहित्यिक यात्रा सुरु गर्नुभएको हो। उहाँको प्रकाशित रचना 2038 सालमा धौलाश्री भन्ने बागलुङबाट प्रकाशित हुने साप्ताहिकमा दिदी शीर्षकको कथा प्रकाशित भएको थियो। उहाँ कथा, उपन्यास, कविता, निबन्ध, समालोचना, बाल साहित्य, भाषा, व्याकरण आदि विषयमा उहाँको आदि क्षेत्रमा उहाँको संलग्नता रहेको छ। त्यसैगरी उहाँका धेरै पुस्तकहरू चाहिँ कृतिहरू चाहिँ प्रकाशित भएका छन्। आरम्भ अर्थात् सुरुवात भन्ने कथा संग्रह 2063 मा प्रकाशित भएको थियो भने घुर भन्ने उपन्यास 2064 मा प्रकाशित भएको थियो। तन्द्रामा अमेरिका भन्ने हास्य व्यङ्ग्य निबन्ध संग्रह, त्यसैगरी नजन्मनु पर्ने मान्छे कथा संग्रह 2070। यसरी उहाँले धेरै सामग्रीहरू, धेरै साहित्यका विधाहरूमा चाहिँ कलम चलाएर प्रकाशित गरिसक्नु भएको छ। उहाँले विशेष गरेर बाल साहित्यमा पनि रुचि राख्नुहुन्छ। जेब्रा क्रसिङ, सचित्र बालकथा 2065, अग्लो घाँस तथ्य पुस्तक सन् 2010, हलो जोते खाएमाम बालकथा संग्रह 2068 लगायतका थुप्रै कृतिहरू प्रकाशित गरिसक्नु भएको छ। र उहाँले भाषामा पनि प्रयोगात्मक नेपाली व्याकरण, रचना शिल्पदेखि लिएर धेरै पुस्तकहरू चाहिँ सहकार्य पनि गर्नुभएको छ र आफूले पनि लेख्नु भएको छ। मैले उहाँले प्रकाशित गर्नुभएका सम्पूर्ण सामग्रीहरू मैले अहिले यहाँ प्रस्तुत गर्न सकिनँ, किनभने धेरै सामग्रीहरू 2 दर्जन भन्दा बढी सामग्रीहरू रहेका छन्। उहाँ विभिन्न क्षेत्रमा पनि संलग्न हुनुहुन्छ। अतिथि सम्पादकको रूपमा पनि उहाँले काम गरिसक्नु भएको छ। मोलुङ ज्ञान प्रवाह मासिक पत्रिकाको उहाँ सल्लाहकार पनि हुनुहुन्छ। त्यसैगरी आजीवन सदस्य अभियान साहित्य प्रतिष्ठानको हुनुहुन्छ। नेपाल बाल साहित्य समाजको पनि हुनुहुन्छ। साहित्य सम्वर्धन केन्द्र र विविधमा विभिन्न पत्र पत्रिकामा साहित्यिक प्रशासनिक सूचनाको हक सम्बन्धी लेख रचनाहरू पनि प्रकाशित गर्नुहुन्छ। उहाँ मैले यति भन्दा यहाँहरूले पक्कै पनि चिनिसक्नु भएको होला। उहाँ हुनुहुन्छ धीरकुमार श्रेष्ठ। उहाँ सप्तरी जिल्लामा जन्मनु भई हाल उहाँ भक्तपुर जिल्लाको मनोहरा प्लानिङमा बसोबास गरिरहनु भएको छ। यस्ता व्यक्तित्वलाई आज हामी प्रमुख अतिथिको रूपमा यहाँ आमन्त्रण गर्नेछौँ। मलाई विश्वास छ उहाँले पक्कै पनि आज यहाँ कार्यक्रममा सहभागिता जनाउनु हुनेछ र म यहाँहरूलाई प्रत्यक्ष उहाँसँग भेटघाट गराउने नै छु। अहिले मसँग लता केसी म्यामले हेरिरहनु भएको म देखिरहेको छु। म्यामलाई म स्वागत सम्मान गर्न चाहन्छु र प्रत्यक्ष सहभागी भइदिनु हुन पनि म अनुरोध गर्दछु। त्यसै गरी निरला प्रसाद नारायण, मलाई उहाँले दिउँसै भन्दै हुनुहुन्थ्यो, सर म भरे त जसरी पनि आउँछु भन्दै हुनुहुन्थ्यो। नमस्कार सबैमा भनेर उहाँले हामीलाई नमस्कार गरिसक्नुभएछ। सरलाई पनि म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी उमनाथ दाहालले पनि यहाँ हामीलाई सहभागिता जनाइसक्नु भएको छ। हार्दिक नमस्कार मित्रहरू भन्दै हुनुहुन्छ। उमनाथ सरले पनि दिउँसै आउने वचनबद्धता व्यक्त गर्नुभएको थियो, आइसक्नु भएछ। म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी दुर्गा घिमिरे पनि उपस्थित भइसक्नु भएको छ, नमस्कार छ।
अनि नवराज शर्मा हामीलाई निहालिरहनु भएको छ, यहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। दुर्गा घिमिरेले गुरु म आएँ है भन्दै हुनुहुन्छ, ल यहाँलाई स्वागत छ। नवराज शर्माले सन्ध्याकालीन अभिवादन समयमा भन्दै हुनुहुन्छ, नवराज सर यहाँलाई पनि स्वागत अभिवादन छ। हामी अब कार्यक्रम धमाधम सञ्चालन गर्ने मोडमा आइपुग्यौँ। छ। लो सर अब जोडिनु भयो। धीरकुमार सर, सरलाई मैले स्वागत तथा अभिवादन व्यक्त गरेँ।
नमस्कार नमस्कार हजुर, म अघिदेखि छु तर यहाँ के के चलाउन नजानेर हजुर अगाडि बढौँ।
ए धन्यवाद छ सर, यहाँले आज हाम्रो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा लघुकथा प्रतिष्ठानको तर्फबाट म यहाँलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँहरूले यो महत्त्वपूर्ण अवसर दिनुभएकोमा यहाँहरूप्रति पनि म हृदयत आभार व्यक्त गर्न चाहन्छु।
ल धन्यवाद छ सर। अब हामी कार्यक्रम हाम्रो म अगाडि बढाउन गइरहेको छु। म कथा वाचनबाट म हाम्रो कार्यक्रमलाई सुरुवात गर्न जान्छु। मैले सरको थोरै सामान्य परिचय मैले गराइसकेको छु। मैले कति न्याय गर्न सके, यदि केही कमी भएको भए क्षमा गर्नुहुनेछ। म पहिलो कथा आज लता केसी दिदीले लेख्नु भएको स्पर्श नामको कथा, स्पर्श शीर्षकको कथाबाट आजको म कथा वाचन सुरु गर्न गइरहेको छु। ऊ बेला त म पनि कहाँ यस्तो थिएँ त, आकाशको तारा झार्थे नि। बाबु भिडियो कलमा बाबुले निकै फुर्ती लगाए। छोरा फिस्स हाँसेर भन्यो, उहिलेको कुरा खुइले बा, अब त एक्लै बस्न गाह्रो भएन र? खुइए गर्दै के गर्नु र, गाह्रो साह्रो जे भए नि त जस्ता छोराछोरी सबै विदेश नपसी हाम्रा मुखमा माड लाग्ने होइन। काम गर्ने मान्छे राखे त? उसले सोध्यो। उसले नै केही गर्ला कि भन्ने पिर बोक्दिन बाबु, हात खुट्टा चल्दैछन् भो, बुढा बाउको पिर नगर, छोराले सम्झायो। आमा भएको भए माटालाई ढुङ्गाको भर, ढुङ्गालाई माटाको भर, माटाको भए चाहिँ हुन्थ्यो कि राम्रो वृद्धाश्रमतिर सारौँ बा, उनले हकारे। भो घर छाड्ने कुरा नगर बा, उसले हाँस्दै सोध्यो। किन र बा, यो उमेरमा त्यो झुपडीको चाहिँ यति बिघ्न माया लागेको नि? उज्यालो अनुहार लगाउँदै बाले भने, घरका कोठा चोटामा तेरी आमाको स्पर्श छ नि त बाबु। कथा यसरी सकिन्छ। म आदरणीय धीरकुमार सरलाई यो कथामा श्रवण गरिरहँदा यहाँलाई लागे हामी केही बेर ओझेल पर्यौँ। सर मेरो आवाज सुनिँदैछ? सरको मोबाइलमा केही समस्या देखा पर्यो, सर बाहिरिनु भयो। म सरलाई फेरि निमन्त्रणा गर्छु। मैले सरलाई निमन्त्रणा गरिसकेँ, सम्भवतः सर जोडिनु भयो। सर मैले पुनः स्वागत गरेँ सर।
हवस्, धन्यवाद। यो हजुर प्रत्येक कथाको वाचन भन्नुपर्ने कि एकैचोटि भन्दा हुने?
मैले भन्दा हुन्छ सर, हजुरले मैले वाचन गरेको कथालाई हजुरको विचारमा कस्तो लाग्यो थोरै छोटकरीमा यसमा आफ्नो विचार राखिदिनु हुन मैले अनुरोध गरेँ। मैले यहाँ मनोहर सरलाई खोजिरहेको छु, मनोहर सरलाई मैले भेटिरहेको छुइनँ।
यसमा समीक्षा गर्नका लागि हजुरलाई आफ्नो लागेको कुरा व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु।
हजुर, लता केसीले लेख्नुभएको अब स्पर्श कथा जुन लघु कथा छ,
हजुर
उहाँ काठमाडौँ नै बसेर लेखिराख्नु भएको रहेछ। वृद्धावस्थाको एउटा चित्रण छ। त्यस्तो अवस्थामा चाहिँ अब अहिलेको जुन समसामयिक एउटा अवस्था छ, बाबुआमा स्वदेशमा रहने, छोराछोरी विदेशमा रहने, यो विशेष आर्थिक समस्याले गर्दाखेरि यो खालको पारिवारिक विचलन देखा परेको छ।
हजुर
त्यसमाथि पनि यो लघुकथामा त वृद्ध भएका बुवा मात्रै नेपालमा हुनुहुन्छ, आमा हुनुहुन्न।
हजुर
र अब बुवालाई चाहिँ नै त्यो जुन पुरानो एउटा घर छ त्यो छोड्नको लागि बरु भन्दाखेरि उहाँले चाहिँ होइन, यहाँ चाहिँ तिम्रो आमाको याद छ भनेर भन्नुहुन्छ। यो अहिलेको समसामयिक अवस्थाको चाहिँ नि एउटा जीवन्त चित्रण गर्ने लघुकथा हो भन्ने मलाई लाग्छ। मैले छोटोमा यति भने।
हजुर, ल धन्यवाद सर। पक्कै पनि लता दिदीले मैले वाचन गरेको सुन्नुभयो र सरले आफ्नो राय व्यक्त गर्नुभएको पनि पक्कै सुन्नुभयो होला। कृपया यहाँलाई कस्तो लाग्यो टिप्पणी गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब म अर्को कथा वाचनका लागि म अगाडि बढ्दैछु। अर्को लघुकथा रहेको छ, कथाको शीर्षक छ फरक विचार। यो फरक विचारको कथा बीबी याखाले लेख्नु भएको हो। उहाँको फरक विचार यसरी सुरु हुन्छ। प्रवासमा नै रहे तापनि नेपालबाट राष्ट्रिय स्तरका कलाकारहरू सहित प्रदेशमा नै रहेका अन्य राम्रो कलाकारहरू मार्फत एक पर्व विशेष अवसर पारेर धुमधामको साथ कार्यक्रम आयोजना भव्य रूपमा नै गरिएको सम्पूर्ण उपस्थितहरूमा महसुस भयो। कलाकारहरूले आआफ्नो प्रस्तुति धुम धडकाको साथ राखे। आयोजक समिति राम्रो कार्यक्रम सफल पार्नु लागेकोमा नै थिए। ब्यानरमा अरूसँगै उसको फोटो पनि त्यसो त हालेका नै थिए। उपस्थितिहरूका आँखाले उसलाई चारैतिर खोज्यो तर देखेनन्। यसैले सबैमा शङ्काको सुई आयोजकतर्फ सोझिनु जायज हो। खासखुस भित्रभित्रै कुरा त्यहाँ उपस्थिति बीच निकै बेर चल्यो। अर्जुन आयोजक मण्डलको संयोजक भएको नाताले उपस्थित एकले सोध्यो, प्रभास आज यो कार्यक्रम किन उपस्थित छैन? अर्जुनले जवाफमा फर्कायो, उसले हाम्रो पार्टी विरुद्ध बोल्यो। कथा यसरी समाप्त भएको छ। म पाठकीय टिप्पणी राखिदिनु हुनलाई मैले आदरणीय आजका हाम्रा प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गरेँ।
पाठकीय भन्दा पनि श्रोत्रिय भयो, श्रोताको टिप्पणी भयो। बीबी याक्काजीले लेख्नुभएको फरक विचार शीर्षकको लघुकथा चाहिँ अब यो अहिलेको जुन हाम्रो राजनीतिक संस्कार छ, विरोधी विचारलाई चाहिँ नै पाखा लाउने जुन राजनीतिक संस्कार छ त्यसलाई चाहिँ उहाँले लघुकथाको विषय बनाउनु भएको छ।
हजुर हजुर
यो चाहिँ वास्तवमा अब यही कारणले गर्दाखेरि पनि राजनीति अहिले चाहिँ बिग्रिँदै गएको हो। केवल अब समर्थनको कुरो मात्रै सुन्न चाहने, प्रशंसाको कुरो मात्रै सुन्न चाहने र आलोचना पचाउन नसक्ने राजनीतिक संस्कारलाई चाहिँ उहाँले यहाँ यो लघुकथा मार्फत चाहिँ नि सिस्नो पानी लाउनु भएको हो भन्न सकिन्छ। यति भने मैले।
हजुर, ल धन्यवाद सर। मैले मनोहर सरलाई यहाँ अझै खोजिरहेको छु, मनोहर सर देखिरहनु भएको छैन। सर मेरो अनुहार पुरै देखिन्छ?
देखिन्छ, देखिन्छ। म त तपाईँ र मलाई मात्रै देखिरहेको छु यहाँ, के हो?
ए होइन, यहाँ अलिक राम्रो देखिएन भन्ने टिप्पणी आयो। इन्दिरा म्याडमले टिप्पणी गर्नुभएको छ।
ए
यो कहिलेकाहीँ चाहिँ आफूले हेर्दा चाहिँ ठिक्क मिलेको देखिन्छ, हजुरको ठिक छ।
ए हस् हस्, अगाडि बढौँ।
ल सर, धन्यवाद सर। म अब अर्को लघुकथा, हाम्रो आज छनौट गरिएका कथाहरूमा हाम्रा नियमित लघुकथा लेखिरहनुहुने सिद्धहस्त लघुकथाकारहरू नै हुनुहुन्छ। म तेस्रो लघुकथा सुख शीर्षकको शुक्रराज कुँवरको कथालाई यहाँ राख्न चाहन्छु। उहाँको सुख यसरी सुरु हुन्छ। म मर्निङ वाक सकेर घर फर्कँदै थिएँ। बाटोको एउटा चिया पसलमा मानिसहरू गफिँदै थिए। उनीहरूको वार्तालापले मेरा कान ठाडा भए। म पनि चिया खाने न्युमा एक छेउमा गएर बसेँ। एउटाले भन्यो, अमिताभ बच्चन जस्तो मान्छेको घरमा पनि सम्बन्ध विच्छेदको कुरा उठ्दैछ, यो सुख भन्ने कुरा के रहेछ र? दोस्रोले भन्यो, होइन, अमिताभको छोरोले विश्व सुन्दरी बिहे गरेको होइन र? विश्व सुन्दरी भित्र्याउँदैमा कहाँ सुख मिल्दो रहेछ र? हो त नि, कस्ता कस्ता अर्बपतिहरू डिभोर्स गरेर बसेका छन्। सुख भन्ने कुरा क्षणभङ्गुर हुँदो रहेछ। गौतम बुद्ध पनि सुखको खोजीमा निक्लेका थिए। हो, यो संसार दुःखै दुःखको जन्जाल हो। अनि सुख चाहिँ के हो त? यस्तै यस्तै वार्तालाप चल्दै थियो। एउटाले आफ्नो धारणा राख्यो, आफूसँग जे छ त्यसैमा रमाउनु सुख होला। यति भनी नसक्दै उसको मोबाइलको घन्टी बज्यो। हेलो, उताबाट बुढीले झपारेको स्पष्ट सुनियो। के हो बुढा, मर्निङ वाकमा निस्केको भन्छौ, कता कता भौतारिँदैछौ, छिटो घर आउनु पर्दैन? लो, जे छ त्यसैमा रमाऊ भन्दै सबैजना गलल्ल हाँस्दै उठे। कथा यसरी सकिएको छ। हाम्रो लघुकथाकार शुक्रराज कुँवरले लेख्नु भएको यो सुख कवितालाई आफ्नो विचार राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो शुक्रराज कुँवर धरान बस्नुहुने, उहाँले सुख शीर्षकमा लेख्नुभएको जुन लघुकथा छ त्यो चाहिँ हाम्रो एउटा पूर्वीय मान्यता नै छ, सन्तोषम परमम सुखम भनेर, अथवा जे छ त्यसमा चित्त बुझाउनु नै सुख हो भन्ने, त्यसैलाई उहाँले चाहिँ नि लघुकथाको स्वरूप दिनुभएको हो।
हजुर,
अगाडि बढौँ, म बाँकी कुरो चाहिँ अन्तिममा सबै भएपछि 2 मिनट म गरौँ ल।
ए हवस् सरलाई धन्यवाद। यहाँ हामी बिचमा शान्ता तिमसिना उपस्थित हुनुभएको छ। नमस्कार श्रीप्रसाद सर भन्दै हुनुहुन्छ, यहाँलाई पनि मैले स्वागत गरेँ। त्यसै गरी सुलोचना अधिकारी पोखरेल पनि निहालिरहनु भएको छ, प्रत्यक्ष सहभागी भइदिनु हुन अनुरोध गरेँ। किन झिरझिर आएको सर भनेर भीमा भुजेलले चाहिँ भन्दै हुनुहुन्छ। अब यो झिरझिर आउने कुरा चाहिँ यो प्राविधिक कुरा पर्यो, यो कहाँ के भएको छ मैले भन्न सकिनँ। कृपया यहाँले आफ्नो मोबाइलमा अलिकति विचार गर्नुहोला। नन्दलाल आचार्य सरले हाम्रा मित्रहरूलाई फोन जोड्न प्रयास गर्ने कि भनेर भन्नुभएको छ। को मित्रलाई फोन जोड्नु पर्ने सर, मैले यहाँ देखिरहेको छुइनँ। त्यसै गरी निर्मला बरालले भर्खरै देखियो चिउँडो बेला बेलामा छोपियो भनेर भन्दै हुनुहुन्छ। सायद म यो निहुरेको बेलामा चाहिँ यो चिउँडो छोपिएको होला, म यसो गर्छु। धन्यवाद छ निर्मला म्यामलाई। मिठो कुरो सरको भनेर नन्दलाल सरले प्रतिक्रिया व्यक्त गर्नुभएको छ, धन्यवाद छ नन्दलाल सर। प्रेमपुन मगरले नमन सम्पूर्णमा भन्दै उपस्थिति जनाउनु भएको छ, सरलाई पनि स्वागत छ। सुमधुर स्वरमा सटिक टिप्पणीका लागि प्रमुख अतिथि धीरकुमार श्रेष्ठ सरप्रति भनेर नन्दलाल आचार्य सरले टिप्पणी गर्नुभएको छ। मैले यति नै टिप्पणीहरू देखेँ। अहिले मनोहर सरलाई यहाँ मैले निहालिरहनु भएको देखिरहेको छु।
आउनु भएको छ उहाँ, नमस्कार गर्दै
म उहाँलाई जोड्ने प्रयत्न गर्दैछु। मनोहर सर पनि जोडिनु भयो भने
जोडिनु भएको छ उहाँ।
मैले अनुरोध पठाएँ। रुद्र अधिकारी सरले लन्डनबाट हामीलाई निहाल्दै हुनुहुन्छ र उहाँले भन्दै हुनुहुन्छ, श्री सर अलिक पछाडि सर्नुभयो भने राम्रो देखिएला कि भन्दै हुनुहुन्छ। धन्यवाद छ सर, मैले अलिकति पछाडि सर्ने प्रयत्न गरेँ, अब पक्कै देखिनुपर्छ। मैले मनोहर सरलाई अनुरोध पठाइसकेको छु। यहाँ प्रविधिले जोडिने क्रम देखाइरहेको छ, हेरौँ के गर्छ। म अब लगभग लगभग कथाको चौथो अङ्गमा आइपुगेको छु। चौथो कथा छ। यो कथा एकजना कविले लेख्नु भएको कथा हो। उहाँ लघु कथामा यो मेरो पहिलो प्रयास हो भनेर लेख्नु भएको छ। उहाँ सिद्ध हस्त कवि हुनुहुन्छ। उहाँले धेरै ठुला प्रतियोगिताहरूमा पनि सहभागी जनाइसक्नु भएको छ र पुरस्कारहरू पनि प्राप्त गरिसक्नु भएको छ। उहाँको यो लघु कथाको क्षेत्रमा पहिलो प्रयास भनेकाले आज यस कथालाई यहाँ वाचन गर्ने मैले उ गरेँ र यसमाथि सरले अलिक गम्भीर टिप्पणी राखिदिएर उहाँलाई लघुकथा लेख्नका लागि अझ प्रेरणा प्रदान गरिदिनु हुनेछ भन्ने विश्वासका साथ म यो लघुकथा वाचन गर्न गइरहेको छु। यो कथाका कथाकार हुनुहुन्छ शकुन्तला मञ्जरी। उहाँको कथाको शीर्षक रहेको छ जागरुकता। उहाँको जागरुकता यसरी सुरु हुन्छ। दसैँको चहल पहलले होला सेवाग्राहीको लाइन त झन्डै बाहिर गेटैसम्म थियो। यसो हेर्दै आफू पनि लाइनमा गएर हत्तपत्त उभिइन्। कछुवा गतिमा लाइन सर्दै अगाडि बढ्दै गयो। ए भाउजू, कति कामले आउनु भएको थियो भन्दै आफ्नै वडाका वडाध्यक्ष लाइनभन्दा बाहिरैबाट सरासर सेवा ग्रहणको लागि काउन्टरतिर गए। त्योभन्दा अगाडि पनि कार्यालयका दुईजना कर्मचारी र एकजना बजारको प्रतिष्ठित व्यापारीले पनि लाइन बाहिरैबाट सेवा लिएर बाहिरिसकेका थिए। यति बेलै बैङ्कका म्यानेजर साहब प्रतीक्षालय कक्षतिर निस्किए। सबैले नमस्कार टक्र्याए। तिनै वडाध्यक्षसँग के भलाकुसारी गर्दै थिए थाहा भएन। पार्वती दिदीको पालो पनि आउनै लागेको थियो। फेरि वडाध्यक्षले चासो राखे, काम सक्नुभयो भाउजू? अघिदेखि चुप लागिराखेकी पार्वती भाउजू अब भने चुपचाप बस्न सकिनन्। आजलाई मेरो काम सके, तर जाँदा जाँदै एउटा अनुरोध यहाँहरू दुवैजनालाई। म्यानेजर साहब, म कथाको अन्तिममा आइपुगेको छु। म्यानेजर साहब, यो ब्याङ्कको सेवा लिन आउँदा कर्मचारी, नेता, ठेकदार, भद्र भलामी, गन्य मान्य आसेपासे कसैले पनि लाइन बस्नुपर्ने छैन भनेर सूचना बोर्डमा लेखेर टाँसिदिनुहोस्। सोझा सिधा गाउँका खेती किसानी गरेर खाने जनतालाई चाहिँ होइन भनेर। ब्याङ्कका हाकिमसँग यसरी बोल्ने हो? वडाध्यक्षले असन्तुष्टि पोखे। तपाईँ पनि आगामी चुनावको घोषणापत्रमा यस्तै लेख्नुहोला। यति भन्दै उनी सरासर बाहिरिन्। इटहरी सुनसरीबाट 2080 साल पौष 2 गते अस्तिका दिन मात्रै लेख्नुभएको, सम्प्रेषण गर्नुभएको यो लघुकथा वास्तवमा सिकारुले लेखे जस्तो नभई सिद्ध हस्तले लेखे जस्तो पो मलाई त लाग्यो। सरले यसमा केही टिप्पणी राखिदिनु हुन मैले अनुरोध गरेँ।
सबभन्दा पहिला त म के अरे हाम्रो मनोहर पोखरेलजीलाई नमस्कार भन्न चाहन्छु। उहाँले अघि नै नमस्ते भन्नुभएको थियो, दुईजनाले बोल्दा यहाँ ऊ होला भनेर मैले बोलिनँ। त्यसपछि शकुन्तला मञ्जरीले इटहरीबाट जागरुकता शीर्षकको लघुकथा लेखेर पहिलो प्रयास भन्नुभएको छ। उहाँले विषय चयन एकदम सही गर्नुभएको छ। उहाँको आँखा अथवा दृष्टिकोण एकदमै तीक्ष्ण छ भन्ने कुरो बुझिन्छ यसबाट। र अब हाम्रोमा कस्तो छ भने केही व्यक्तिले नियम मान्न पर्ने, केही व्यक्तिले नियम मान्न नपर्ने। विशेषतः सुविधा सम्पन्न वर्गकाले चाहिँ नियम नमाने पनि हुने र नियम चाहिँ खालि निर्दला मात्रै लाग्ने भन्ने कुरोलाई उहाँले लेख्नु भएको छ।
यो उहाँको तीक्ष्ण दृष्टिकोण हो, एकदमै तिखो दृष्टिकोण हो। उहाँले जुन कुरो उठाउनु भएको छ त्यो हाम्रो समाजको यथार्थ वास्तविकता हो। र उहाँले यहाँनिर मेरो पहिलो प्रयास हो, सुझाव पनि होस् भन्नुभएको छ। सुझाव अब समग्रमा पनि दिउँला। लघुकथा भनेको अलिकता शिल्पको कुरो पनि हो, त्यो कुरो बुझिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। चित्त नबुझेको कुरो, रिस उठेका कुराहरू पनि साहित्यमा व्यक्त गर्ने एउटा तरिका हुन्छ। त्यो तरिकालाई अलिकता अब यहाँले भनिहाल्नुभयो कवितामा उहाँ सिद्धहस्त हुनुहुन्छ भनेपछि मैले धेरै भनिराख्नु परेन। कथामा, लघुकथामा पनि एउटा शिल्प हुन्छ, त्यो शिल्पलाई चाहिँ शिल्पभित्र पारेर आफ्ना गुनासो, आफ्ना इच्छा, आफ्ना कामना अथवा आफूलाई लागेका कुरा व्यक्त गर्दाखेरि अझ बेस होला भन्ने यो उहाँ लगायत अरू मित्रहरूलाई पनि व्यक्त गर्न चाहन्छु।
लाई पनि
यति भनेर अनि अन्तिम लघुकथा वाचन अब यहाँले गर्नुहुन्छ।
धन्यवाद सर। शकुन्तला मञ्जरी म्यामले पनि पक्कै हामीलाई सुन्नुभयो होला भन्ने मैले विश्वास राखेको छु। अब म अन्तिम लघुकथा, आज हामीले 5वटा लघुकथालाई यहाँ समावेश गर्ने जमर्को गरेका थियौँ र म अन्तिम लघुकथा नवराज शर्माको सद्भाव शीर्षकको कथालाई म यहाँ वाचन गर्न गइरहेको छु। नवराज शर्माको सद्भाव यसरी सुरु हुन्छ। सद्बीज छरेर आयो त बाजे, घरैनिर आइपुगेपछि आएको आवाज उसको कानमा ठोकियो। उसले फर्केर हेऱ्यो, उसको छिमेकी बलराम उपाध्याय उभिएका थिए। ऊ फिस्स हाँस्यो, केही बोलेन। म पनि गएको थिएँ सद्बीज छर्न। उसले ढाँट्छ कि भन्ठानेर मानव उनी उसलाई सचेत गराउँदै थिए। ऊ फेरि पनि केही बोलेन। कुरा त नास्तिक जस्तो गर्थ्यौ, व्यवहार चाहिँ आस्तिक जस्तो गर्छौ नि। बलराम उपाध्याय उसलाई गलत प्रमाणित गर्न कम्मर नै कसेर लागि परे जस्तो देखिन्थे। सद्बीज छरेर आएको भए हो भन्दै भइहाल्यो नि, अर्को छिमेकीले थप्यो। मानव ऊ पनि उसको मुखबाट हो भन्ने शब्द सुन्न चाहन्थ्यो। नाटक गर्न त खुबै आउँदो रहेछ नि यिनलाई, उनले व्यङ्ग्य गरे। छिमेकीको अनावश्यक चासोमा दिक्क नमानी उसले सहज स्वरमा भन्यो, हजुर, पितृ स्मृतिमा श्रद्धा र सद्भाव छरेर आए। यसरी यो कथा सिद्धिएको छ। मैले अब फेरि सरलाई, उहाँ चाहिँ अहिले हाल भर्जिनिया अमेरिकामा बस्नुहुन्छ। उहाँले आज यो लघुकथा प्रतिष्ठानमा प्रेषित गर्नुभएको कथा मैले यहाँ वाचन गरेँ। सरलाई आफ्नो विचार राखिदिनु हुन अनुरोध गरेँ र सरले अबको समय आफूलाई लागेका कुराहरू समग्रमा भनिदिनु हुन पनि मैले फेरि अनुरोध गरेँ।
हस्, धन्यवाद श्रीजी। साथीहरूको सन्देश पनि आउँदैछ। यो नवराज शर्माजीले अमेरिकाबाट लेख्नुभएको, अमेरिकामा अहिले हुनुहुन्छ, त्यहाँ बसेर उहाँले लेख्नुभएको सद्भाव शीर्षकको लघुकथा हाम्रो समाजमा एउटा छ, आस्तिक कि नास्तिक भन्ने।
हजुर।
अनि नास्तिक भन्नेले पनि अब कुनै न कुनै रूपले आस्तिकता पालिराखेको हुन्छ संस्कारगत रूपमा। अब हामी आफूलाई नास्तिक भने पनि केही न केही आस्तिकता रहेको हुन्छ भन्ने कुरोलाई यो सद्भाव शीर्षकको लघुकथाले व्यक्त गरेको छ। र वास्तवमै आस्तिक भएरै गएको भन्दा पनि आफ्नो पितृप्रतिको सद्भावको कारणले गर्दाखेरि चाहिँ सद्बीज छर्न गएको हो, यो कुनै नाटक होइन भन्ने खालको सन्देश दिनको लागि उहाँले लेख्नुभएको छ। यसरी अब स्वदेशभन्दा टाढा बसेर पनि आफू जन्मेको देशको संस्कृति, रीतिरिवाज र मूल्य मान्यतालाई उहाँ बसेर पनि लेखिराख्नु भएको छ। यो असाध्यै प्रशंसनीय कुरो हो। हुन त फेरि नजिकको देउता हेला हुन्छ, टाढा गएपछि माया लाग्छ होइन, देश पनि त्यस्तै हुन्छ भन्छन्। अब हामी त विदेश पुगेका छैनौँ, छोटै समय जाँदा पनि छोटै समय कतै कतै जाँदा सम्झिन चाहिँ सम्झिन्थ्यौँ।
छैन।
तर लामो समय उहाँहरू बाहिर बस्नुभएकोहरूले देशलाई हामीले भन्दा बढी माया गर्नुहुन्छ, त्यो प्रशंसाको विषय हो। त्यही प्रसङ्ग यहाँ छ। अब सबभन्दा राम्रो कुरो त उहाँहरू लेख्न प्रयत्नशील हुनुहुन्छ, लेखिराख्नु भएको छ। यो चाहिँ उहाँहरूको एउटा प्रशंसनीय कुरो हो। र उहाँहरूले लघुकथा मार्फत व्यक्त गर्नुभएको कुरोलाई यहाँले प्रत्येक लघुकथा वाचनपछि नै मलाई त्यसबारे आफ्नो विचार व्यक्त गर्ने अवसर दिनुभयो। त्यति बेला पनि मैले व्यक्त गरिसकेँ। अब समग्रमा अलिकता लघुकथा, आजको लघुकथा सुनेर मलाई लागेको कुरो चाहिँ म व्यक्त गर्न चाहन्छु र त्यसको लागि अनुमति पनि यहाँहरूबाट चाहन्छु।
हजुर सर।
यो नितान्त मेरो व्यक्तिगत विचार हो, अब मैले भनेकै कुरा हुनुपर्छ भन्ने छैन।
छैन।
तापनि लघुकथा भनेर लेखिसकेपछि एक त अब यो लघुकथाको आकार पनि लघु नै हुन्छ। आकारको हिसाबले, संरचनाको हिसाबले आज पढिएका पाँचैवटा लघुकथाहरू लघुकथाको सीमाभित्र पर्छन्। संरचनागत र बनोटको हिसाबले यसमा दुई मतै छैन। अब अलिकता यहाँनिर मलाई प्रस्तुतिको बारेमा कुरा गर्न मन लागेको। अब सामान्य बोलीचालीको प्रस्तुति र साहित्यिक लेखनको प्रस्तुतिमा केही न केही भिन्नता अवश्य पनि हुन्छ। सामान्य लेखनमा हामी सामान्य तरिकाले बोलचालको भाषा प्रयोग गरिराखेका हुन्छौँ, शब्दहरू प्रयोग गरिराखेका हुन्छौँ भने अब यो लघुकथा आफैमा पनि एउटा साहित्यिक लेखन हो। अब यसको लेखनमा चाहिँ अलिकता बानकीपूर्ण लेखन चाहिँ हुनुपर्छ वास्तवमा। जस्तो बोल्छौँ त्यस्तै लेख्दाखेरि अब त्यो चाहिँ बानकी नआउन सक्छ। त्यसकारण म साथीहरूलाई अलिकता थोरै के कुरामा अनुरोध गर्न चाहन्छु भने यो जुन प्रस्तुति छ त्यो प्रस्तुतिलाई सरल पारौँ। कतिपय मित्रहरूले प्रस्तुतिलाई चाहिँ जटिल पार्नु भएको छ। त्यो जटिलताले चाहिँ नै बुझिएन भने, लघुकथा बुझिएन भने त्यो लघुकथा पढेको स्वाद हुँदैन।
हुँदैन,
एक किसिमले लघुकथा भनेको त वास्तवमा के हो भन्दाखेरि अर्जुनले बाण हानेको जस्तो हुनुपर्छ। त्यो लक्ष्यमा भेदन, त्यो अर्जुनले हानेको बाणको चाहिँ नै उद्देश्य के हुन्छ भन्दाखेरि केवल लक्ष्यमा पुग्नु मात्रै हुन्छ र लक्ष्यमा पुगिसकेपछि त्यसको चाहिँ नै प्रयोजन सकिन्छ वास्तवमा।
हुनुपर्छ, सकिन्छ।
लघुकथा पनि, हजुर, लघुकथा पनि त्यस्तै हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर,
भन्नुको अर्थ लघुकथामा धेरै चाहिने यताउतिका कुरा गरिराख्ने होइन कि आफूले के कुरा व्यक्त गर्न खोजेको हो त्यो कुरोलाई सटिक ढङ्गले, सरल ढङ्गले, स्पष्ट ढङ्गले चाहिँ भन्न सक्नुपर्छ। यसलाई मैले प्रस्तुति अन्तर्गत हजुर।
पाठकहरूले प्रश्न बुझ्न सक्नु पर्यो, पाठकहरूले बुझ्नु पर्यो।
अचेलका पाठक फेरि हामी कस्ता छौँ भन्दाखेरि बुझिए पढ्न मन लाग्छ, बुझिएन पढ्न मन लाग्दैन। त्यसमा पाठकको दोष भन्दा पनि अचेल चाहिँ नि लेखकले नै यो विषय ख्याल गर्नुपर्छ। त्यसकारण प्रस्तुतिमा अलिकता हामीले ध्यान दिन सक्यौँ भने हामीले उठाएका विषयवस्तुहरू चाहिँ अघि नै मैले पटक पटक भने, हामीले उठाएका विषयवस्तुहरू समसामयिक छन्, अहिलेका चाहिने जल्दा बल्दा विषयहरू छन् र त्यस्ता विषयको पर्यवेक्षण गर्न सक्ने दृष्टिकोण चाहिँ तीक्ष्ण छ भनेर मैले अघि नै निवेदन गरिसकेँ। मात्रै मैले के अहिले निवेदन गरेँ भनेदेखि प्रस्तुति सरल हुनु पर्यो, स्पष्ट हुनु पर्यो, बुझिने खालको हुनु पर्यो र तान्ने खालको हुनु पर्यो। अब छोटो लेखन छ, छोटो लेखनमा पनि हामीले कसरी चाहिने पाठकलाई दायाँ बायाँ लाग्न नसक्ने गरिकन आफूले लेखेको कुरा पढौँ पढौँ लाग्ने बनाउन सक्छौँ, त्यो कुरो चाहिँ हामीले ख्याल गर्नुपर्छ भनेर मैले भने। पाठकले आफै त्यो कुरो भेटिसकेपछि पढौँ पढौँ लागोस् उसलाई, जबरजस्ती पढिहालौँ न त भन्ने खालको भन्दा पनि उसलाई चाहिने पढौँ पढौँ लाग्ने होस्, एउटा त्यसलाई चाहिँ अब साहित्यमा औत्सुक्यता सिर्जना गर्नु भन्छ। एक अर्को आकर्षण, त्यो साङ्लो जसरी चाहिँ नि अब चेन भन्छौँ नि हामी, साङ्लो चाहिँ नि जसरी एकमा अर्को जोडिँदै गएको हुन्छ, बिचमा चुडियो भनेदेखि त साङ्लोको अर्थै रहँदैन।
भन्छन्।
हामीले गाउँघरतिरकै एउटा बिम्ब लियौँ भने पनि दाम्लो, हाम्रो लघुकथा चाहिँ दाम्लो बाटिएको जस्तो बाटिएको होस्। दाम्लो बाँधिएको पशुले चुडाउन खोज्छ, चुडिँदैन, त्यस्तो खालको चाहिँ लघुकथा लेखन होस् भन्ने मलाई चाहिँ लागेको। त्यसको लागि प्रस्तुति चाहिँ के हुनु पर्यो भन्दाखेरि आकर्षक हुनु पर्यो, होइन, औत्सुक्यता सिर्जना गर्न सक्ने खालको हुनु पर्यो, उत्सुकता, हजुर, पाठकलाई चाहिँ पढौँ पढौँ लागिराख्ने खालको हुनु पर्यो।
हजुर, हुनु पर्यो।
यसको लागि बुझ्ने, स्पष्ट, सरल, अलिकता शुद्ध पनि हुनुपर्छ। हुन त अब यो व्याकरणको कुरो हो, व्याकरण के अरे यो शुद्ध शुद्धि हेर्नेले गरिहाल्छ नि भन्छौँ, त्यो पनि भइदिए सुनमा सुगन्ध हुन्छ भन्छु म। अब म आफै व्याकरणको विद्यार्थी भएको नाताले शुद्धताको पनि अपेक्षा चाहिँ म राख्छु है।
ठिक हो सर।
अनि अब अघि नै कुरो गरेँ मैले, अर्जुनले बाण हानेको जस्तो होस् भनेर मैले भने। त्यो भनेको के भन्दाखेरि गति भनेको हो। वास्तवमा लघुकथा एउटा गतिमा चाहिँ नै गतिमान हुन सक्नुपर्छ। अर्जुनले हानेको बाण दायाँ बायाँ के अरे नताकिकन सिधै लक्ष्य भेदनमा ताकेर हिँडेको हुन्छ र एउटा गति चाहिँ नै उसले समातेको हुन्छ।
हुन्छ,
त्यो गति भनेको अघि दाम्लो नचुडिएको जस्तै हुनुपर्छ वास्तवमा है।
त्यस्तो
त्यो गतिले के पनि गर्छ भन्दाखेरि पाठकलाई चाहिँ तानिराख्ने काम पनि गर्छ।
गर्छ।
लघुकथामा म धेरै बोल्दिनँ। अनि त्यसपछि मैले अर्को अनुभूत गरेको कुरो त मैले भनि पनि सकेँ, लक्षणमुखता हुनुपर्छ वास्तवमा। हाम्रा लघुकथामा धेरै अवसर हुँदैन, थोरै अवसर हुन्छ। त्यो थोरै अवसर, लेखनको थोरै अवसर हुन्छ, त्यो लेखनको थोरै अवसरमा पनि हाम्रा लघुकथा लक्षणमुख हुनुपर्छ। कोही अघि बाणले चाहिँ नि लक्ष्य भेदनको लागि मात्रै ताके जस्तो हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। अर्को एउटा कुरो भनेको अब साहित्य, अघि पनि मैले थोरै कुरो त थोरै सङ्केत त गरेँ। साहित्य भनेको त्यो बोलीचालीको भाषामा जस्तो बोलिन्छ त्यस्तै लेखियो भने साहित्यमा अलिकता नपच्न सक्छ।
हजुर,
कहीँ कहीँ यहाँ हाम्रा समाजमा कतिपय अब हामीले उच्चारण गर्न नसक्ने बोली व्यवहारहरू पनि हुन्छन्, त्यसलाई जस्ताको तस्तै ल्याएर थपक्क राखिदियो भने साहित्यमा पस्दैन। यसको अर्थ साहित्यमा त्यो कुरा व्यक्त गर्न नसकिने होइन, यहाँहरू सबैलाई थाहा छ। साहित्यमा भन्न खोजेको कुरो र साहित्यलाई भनौँ न यो के अरे सामान्य बोलीचालीको भाषाभन्दा साहित्यले आफूलाई उत्कृष्ट बनाउने एउटा तत्त्व भनेको चाहिँ नि वास्तवमा ध्वन्यात्मकता हो। एउटा कुरो भनेर अर्को कुरो बुझाउन सक्ने जुन क्षमता हो। अब पूर्वीय संस्कृत साहित्यमा त ध्वनि काव्यलाई चाहिँ उत्तम काव्य मान्ने, अनि तपाईँको अरू सोझै भाषामा लेखिएको अभिधा अर्थमा लेखिएका काव्यलाई चाहिँ अधम काव्य मान्ने त एउटा परम्परा नै छ। त्यसलाई मैले चाहिँ त्यसैलाई मैले सापट्टि लिएर मैले यहाँ के निवेदन गर्न चाहेँ भन्दाखेरि लेखनमा अलिकता ध्वन्यात्मकता आयो भने
हजुर,
त्यसले चाहिँ नि लघुकथालाई पनि सिँगार्छ भन्ने कुरो मैले उ गरेँ। र अन्तिममा हुन त यहाँ शीर्षकहरू उहाँहरूको एकदमै शीर्षक रखाइमा चाहिँ म प्रभावित छु। शीर्षक रखाइ उहाँहरूको चाहिँ प्रतिनिधित्वपूर्ण नै छ। तर केही केही लघुकथाहरूमा चाहिँ शीर्षक चाहिँ अलिकता ध्वन्यात्मक भइदिए, शीर्षकमा पनि अलिकता ध्वन्यात्मकता आइदियो भने त्यो लघुकथा चाहिँ अझ बढी पठनीय, अझ बढी आकर्षक हुन्छ भनेर मैले चाहिँ निवेदन गर्न चाहेँ। अब यो मलाई लागेको कुरो हो। मैले यहाँ तपाईँहरूको लघुकथा अघि यहाँ तपाईँहरूले वाचन गर्नुभन्दा अगाडि नै श्री प्रसादजीले र नन्दलालजीले पनि दुईजनाले उपलब्ध गराउनु भएको थियो। मैले ती लघुकथाहरू पठन गरेँ।
त्यति बेला, र अहिले श्रीजीले पढ्नु हुँदाखेरि श्रवण गरेँ। त्यसकारण पाठक र श्रोता दुईटै नाताले मैले आफूलाई लागेको कुरो यति उ गर्ने र अन्तिममा म के अनुरोध गर्छु भनेदेखि हामी लेख्न रहर गर्छौँ भने अलिकता लेखनमा मेहनत गर्ने पनि गरौँ। लेखनको लागि चाहिँ अब अलिकता अध्ययन गर्ने पनि गरौँ। धेरै अध्ययन गर्ने अनि थोरै लेख्ने, तर त्यो थोरै लेखनले पनि हाम्रा कतिपय लेखकहरू हुनुहुन्छ, जस्तो अब तपाईँ हामीलाई थाहा छ भूपी शेरचन थोरै लेखेर पनि धेरै चाहिने प्रशंसा बटुल्ने कवि हुन्, होइन? लघुकथाको प्रसङ्गमा कविको कुरो गरेँ, तर साहित्य नै हो कविता पनि। त्यसै गरी अब गोपाल प्रसाद रिमालले थोरै लेख्नुभयो तर धेरै प्रशंसा बटुल्नु भएको छ। यस्तै लेख्नको लागि हामीले आफूलाई अलिकता बढी अध्ययनशील बनाउनु पर्छ कि भन्ने लाग्यो। आफूले लेखेको कुरा आफूलाई राम्रो हुन्छ, तर अरूले पनि राम्रो भनिदिउन् भन्ने चाहिँ नि चाहना फेरि हामीसँगै पनि हुन्छ, र राम्रो भनिदिएन भने अलिकता चित्त दुखाउने, राम्रो भनिदियो भने अलिकता खुसी हुने, यो दुइटैबाट, हजुर, यो दुइटैबाट चाहिँ नि प्रभावित हुँदै, म प्रभावित नहुँ भन्दिनँ, हामी मान्छे हौँ, मानवीय गुणबाट प्रभावित हुन्छौँ।
हुने।
प्रशंसा सुन्दा खुसी पनि हौँ, अलिकता आलोचना सुन्दा दुखी पनि हौँ, तर यो दुइटै कुरोलाई हामीले आफ्नो लेखनलाई माझ्नको लागि चाहिँ प्रयोग गरौँ। त्यसको लागि अलिकता अध्ययन गर्ने पनि म साथीहरूलाई चाहिँ अनुरोध गर्छु। अरूले कस्ता लेखेका छन्, के लेखेका छन् भन्ने कुरो अध्ययन गऱ्यौँ भने, अलि अध्ययन गर्दा पनि अलि उत्कृष्ट खालका लेखनहरूको अध्ययन गरौँ। यहाँहरूभित्र सम्भावनाको झिल्को बलेको छ, त्यो झिल्कोलाई चाहिँ प्रकाशमय पार्ने काम अब यहाँहरूबाट हुनेछ भन्ने मैले आशा राखेको छु। भविष्य यहाँहरूकै हो, यहाँहरूको भविष्य सुन्दर होस् भन्ने कामना पनि गर्न चाहन्छु। अनि के एउटा लघुकथा पढ्न भन्नुभएको थियो, अनि मेरै त हो, म एकजना साथीको, मैले यत्रो भनेपछि अलिकता लघुकथा कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ नि साथीहरूमा अलिकता सन्देश पनि जाओस् भनेर एउटा पढौँ त के छ समय।
हजुर सर, धन्यवाद सर। लो जा सर, समय त ठिक्क भयो, तैपनि अब सरलाई मैले अनुरोध गरेका हुनाले सरले तयारी पनि गर्नुभएको रहेछ, सुनौ।
होइन, यो म एउटा यहाँ साथीहरूलाई जानकारी पनि दिउँ, केही साथीहरूलाई त थाहा पनि छ, नन्दलालजी, मनोहरजीहरूलाई।
ठिक छ।
म एउटा शब्दाङ्कुर भन्ने मासिक पत्रिका निकाल्छु, यहाँहरूले लेखेको कुरा पठाउनु भए पनि हुन्छ।
हजुर हजुर
त्यसको ठेगाना हाम्रो साथीहरूबाट पाउनुहुन्छ, नभए shabdankur.com भन्ने हाम्रो वेबसाइट छ, त्यहाँ हाम्रो ठेगाना छ, त्यसमा पनि पठाउनु भए हुन्छ।
हजुर,
मैले यो किन उल्लेख गरेँ भन्दाखेरि यही अहिले चलिराखेको पुस महिनाको शब्दाङ्कुरमा एउटा बेलायत बस्नुहुने कृष्ण बजगाईले लेख्नुभएको एउटा जुत्ता शीर्षकको
ल
लघुकथा छापेको छौँ। त्यो लघुकथा चाहिँ भन्दाखेरि यहाँ पढेर सुनाउँदाखेरि ठिकै होला जस्तो मलाई लागेर मैले यति अनुरोध गरेँ। शब्दाङ्कुरको प्रचार गर्यो भनेर नभनिदिनु होला।
ठिक छ सर।
जुत्ता शीर्षकको कृष्ण बजगाईले बेलायतबाट लेख्नुभएको चाहिँ नि लघुकथा। अचानक जुत्ता र जुत्तीहरू गफ गर्न थाले। नेताले जुत्ता खाएको समाचार थाहा पायो, जुत्ताले कुरा निकाल्यो। छिमेकी देशले सित्तैमा बनाएर दिएको बाँसबारी छाला जुत्ता कारखानाको कुरा गरे हो? जुत्तीले सोधी। होइन नि, नेताले जुत्ताको कुटाई खाएको समाचार? जुत्ताले प्रश्न। हो र? ती नेताले पुरुष जुत्ता कि महिला जुत्ताको कुटाई खाएछन्? जुत्तीले सोधी। प्रष्ट समाचार त थाहा छैन, तर पुरुष जुत्ताको नै हुनुपर्छ, जुत्ताले गर्वसाथ भन्यो।
हुनुपर्छ।
के हामी महिला भनेर कमजोर ठान्या? जुत्तीले न्यु खोजी।
तिमीहरू हेर्दै अर्धनग्न देखिन्छौ, आकर्षक र रूपवती बन्नाले झन कमजोर भएका हुन्छौ, तिमीहरूले के कुट्न सक्छौ र? जुत्ताले खिसीटिउरी गर्दै भन्यो। घरमा महिलाको जुत्ता धेरै हुन्छन् कि पुरुषको? सङ्ख्या धेरै भएर पनि हामीलाई महिला भनेर हेप्ने? हामीले पुरुष सर्वसत्तावादको त्यसै विरोध गरेका होइनौँ, जुत्तीले रिसाउँदै भने। जुत्ता र जुत्ती बीचको झगडामा तेस्रो लिङ्गी जुत्ता अर्थात् महिला पुरुष दुवैले लगाउने जुत्ताले भने चुपचाप सुनिरहेको थियो। दुवैले प्रयोग गर्ने भएकोले कसैको पक्ष लिनु त्यसलाई उचित लागेन। तिनीहरू बीचको चर्काचर्की सकिने छाँट नदेखेपछि अन्तिममा बोल्न बाध्य भयो। नाथे जुत्ता भएर के गर्व गरेको? कसैका खुट्टालाई सुरक्षा दिन ढाल बनेर हिँड्नुपर्छ, फोहोर मैला कुल्चेर तिनका पैतालालाई सफा राख्नुपर्छ, आफू घाइते भएर तिनलाई जोगाउनुपर्छ। फेरि हाम्रो आयु कति नै हुन्छ र? कसैले नफाटुन्जेल त कसैले मन नपरुन्जेल मात्र लगाउँछन्, अन्त्यमा फोहोरको डङ्गुरमा मिल्काइदिन्छन्। जति नै तर्क र गर्व गरे पनि आखिरमा हामी सबै फगत जुत्ता हौँ, तेस्रो लिङ्गी जुत्ताले दुवैलाई सम्झाउँदै भन्यो। तेस्रो लिङ्गी जुत्ताको कुरा सुनेपछि झगडा गरिरहेका जुत्ता र जुत्तीहरू शान्त भए। यसरी चाहिँ नि लघुकथा सकिएको छ। मलाई लाग्छ अलिकता स्पष्ट छ, अलिकता ध्वन्यात्मक छ। अनि अब अघि भनेको जस्तो लक्ष्यलाई लिएर अगाडि बढेको छ हैन, त्यो बिचमा व्यङ्ग्य कस्न पनि छोडेको छैन हैन।
हजुर हजुर, छैन।
भन्दै मैले चाहिँ नि मेरो आफ्नो कुरो यतिमै टुङ्ग्याएँ। अब श्रीजी।
ल, आभार व्यक्त गरेँ सर, मिठो कथा पनि सुनाउनु भयो र लघुकथा लेखनका बारेमा हामीलाई केही विचारहरू पनि व्यक्त गर्नुभयो र वाचित कथाहरूलाई पनि पाठकीय समीक्षाका रूपमा, श्रोतीय समीक्षाको रूपमा पनि यहाँले आफ्ना विचारहरू राखिदिनु भयो। मलाई लाग्छ सम्पूर्ण लेखक कथाकारहरू र लघुकथा प्रेमी श्रोताहरूले पनि आजको यस सरको उपस्थितिलाई गौरवमय नै पक्कै ठानेको हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। यहाँ मनोहर सरले मिठो मिठो भनेर प्रतिक्रिया व्यक्त गरिरहनु भएछ। नवराज शर्माले पनि शुभरात्रि भनेर बिदा माग्दै हुनुहुन्छ। इन्दिरा चापागाईले जुत्ता निकै मन परेको र पटक पटक पढेको लघुकथा हो, जति सुन्दर लघुकथा त्यति नै मिठो वाचन, यसर्थ सर्जक बजगाई र वाचक श्रेष्ठ दुवैमा नमन गरे भनेर इन्दिरा चापागाईले टिप्पणी गर्नुभएछ। यहाँलाई पनि आभार व्यक्त गरे। मनोहर सरले आजको कार्यक्रमले ऊर्जा प्राप्त भयो भनेर लेख्नु भएछ। धन्यवाद छ सर। प्रत्यक्ष यहाँलाई मैले जोड्न सकिनँ, यसका लागि म दुखी छु। मैले पहिलेदेखि नै पाएको शिक्षा आज समेत धीरकुमार सरले बाँड्नु भएकोमा प्रतिष्ठान परिवार आभार प्रकट गर्दछ भनेर नन्दलाल सरले टिप्पणी व्यक्त गर्नुभएको छ। त्यसै गरी एन्जल निनुले सुन्दर अनि सटिक विश्लेषणको लागि धीर सरलाई नमन र आभार भनेर भन्नुभएको छ। मनोहर सरले फेरि कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा धीर सरलाई हार्दिक आभार भनेर लेख्नु भएको छ। यहाँलाई पनि धन्यवाद छ। इन्दिरा चापागाईले ज्ञानमूलक विचारका लागि धीर सरलाई धन्यवाद भनेर भन्नुभएको छ। मेम हजुरलाई पनि यो टिप्पणीका लागि धन्यवाद छ। रुद्र अधिकारी सरले दाम्लो जस्तो हुनुपर्छ भन्ने भनाइ र अर्जुनले हानेको बाण भन्ने टिप्पणी अतिथिज्यूको राम्रो लाग्यो भनेर टिप्पणी गर्नुभएको छ। धन्यवाद छ सर। नवराज शर्मा सरले मेरो कथाको मिठो वाचन र समीक्षाको लागि श्रीप्रसाद सर र धीर सरलाई हार्दिक आभार व्यक्त गरे भन्नुभएको छ। धन्यवाद छ सर। गणेश प्रसाद भट्टराईले आजको छलफल वास्तवमै रोचक भनेर लेख्नु भएको छ। यहाँलाई पनि मैले सहभागी भइदिनु भएकोमा धन्यवाद व्यक्त गरेँ। श्रीप्रसाद बन्धु पनि भाग्यमानी ऐतिहासिक कार्यक्रम प्रस्तुता बन्नुभयो भनेर मनोहर सरले लेख्नु भएको छ। म पूर्ण रूपले नभइकन अलिकति चाहिँ अपुरो रहेँ सर, भाग्यमानी हुनलाई हजुरलाई जोड्न सकिनँ। मैले यति नै टिप्पणीहरू यहाँ देख्न सफल भएँ। समयले नेटो काटिसक्यो। अब आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। अब यहाँहरूलाई भोलि पनि कार्यक्रममा सहभागी भइदिएर भोलिको कार्यक्रम पनि सफल बनाइदिन सहयोग गर्नुहुनेछ भन्ने सम्पूर्ण लघुकथा प्रेमीहरूलाई अनुरोध गर्दै धीरु सरलाई अर्को हप्ता आगामी फेरि बुधबारका दिनका लागि पनि म आजै निम्ता गर्दै आजको कार्यक्रमलाई यी विसर्जन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद, शुभरात्रि।